ल साथीहरू, म चाहिँ फाइनली अब यहाँनिर कपाल काट्नुको लागि आइसकेको छु। अनि अब म चाहिँ यहाँ कपाल काट्नुको लागि आज चाहिँ यहीँ आइदिएको। अनि योभन्दा पहिलोचोटि पनि यहीँ आएको थिएँ नि त, अनि अहिले पनि यहीँ आएको छु। अनि यहाँनिर कपाल काट्ने भाइ चाहिँ बङ्गलादेशको हो। अनि बङ्गलादेशको भाइ चाहिँ अहिले लागिसक्यो वासरुमतिर है, वासरुमतिर गएको छ अब होइन। म चाहिँ यहाँ बसिराखेको छु साथीहरू। फाइनली मेरो चाहिँ अब कपाल पनि काटेर सकियो गाइजहरू। अब चाहिँ यहाँबाट म रुमतिर लाग्ने हो यहाँबाट चाहिँ। ल साथीहरू, अहिलेको समयमा ठ्याक्कै म यो ठाउँमा हिँड्दैछु है। अनि यतातिर चाहिँ तपाईँहरूलाई म घुम्दै घुम्दै यतातिर आएको बेलामा यतातिरको पनि म तपाईँहरूलाई हल्का भिडियो चाहिँ बनाएर देखाइदिउँ भनेर म चाहिँ भिडियो पनि बनाउँदैछु। यतातिर चाहिँ मान्छेहरूको चहलपहल चाहिँ अलिक हुँदो रहेछ क्या। ल यहाँनिर चाहिँ अनि एकदमै खुल्ला ठाउँ रहेछ है, खुल्ला ठाउँ रहेछ क्या। यहाँबाट चाहिँ अनि एकदमै यस्तो खुल्ला ठाउँ हो भने चाहिँ एकदमै रमाइलो लाग्छ क्या। र साथीहरू, म यहाँबाट चाहिँ खासमा हिँड्नु चाहिँ नहुन्थ्यो, तर पनि म चाहिँ हिँडिदिएको है साथीहरू। यहाँबाट म बाटो क्रस गर्नुपर्ने हुन्छ, तर यहाँनिर चाहिँ गाडीहरू देख्न सक्नुहुन्छ। यहाँनिर गाडीहरू चाहिँ अति नै बढी मात्रामा आइरहेको छ कि। स्कुटी चाहिँ A1 छ हौ गाइजहरू। र साथीहरू, बाटो क्रस गरौँ भनेको यति धेरै गाडीहरू आइरहेको छ है, अगाडिबाट देख्न सक्नुहुन्छ। अनि यो गाडीहरू कतिखेर चाहिँ अब यहाँनिर खुल्छ र चाहिँ अब यहाँनिर रोकिन्छ र अब यहाँले बाटो क्रस गर्ने होइन। म चाहिँ बाटो क्रस गर्नुको लागि बसिरहेको है। अनि यतातिर चाहिँ डेन्टल रहेछ के, डेन्टलको क्लिनिक रहेको छ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अगाडितिर पनि मान्छेहरू बाटो क्रस गर्नुको लागि बसिरहेको छ क्या, पारिपट्टिको भागमा पनि। ल साथीहरू, यहाँबाट बाटो गाडीहरू रोकिने कुनै छाँटकाटै देखिँदैन त हौ। यो साइडको चाहिँ बरु बाटो खुल्ला भएर पनि मान्छे यता खुल्ला नभई त्यहाँनिर क्रस गरिदियो सबैले फेरि जबरजस्ती है। अब यतापट्टिको चाहिँ कतिखेर रोकिन्छ र।
ल साथीहरू, यहाँनिर चाहिँ बाटो यहाँनिर क्रस गर्नुलाई खुल्ला भएको थियो, खुल्ला भएको बेला अलिकति ढिलो पो गरियो जस्तो लाग्यो। यहाँनिर यसरी कुद्नुपर्छ साथीहरू यहाँनिर बाटो क्रस गर्नुलाई चाहिँ। अहिले चाहिँ बाटो क्रस गरेर पनि तल्लो साइडमा आइसकेँ म चाहिँ। अनि यतातिर चाहिँ बाटो क्रस गर्नुको लागि बसिरहेको छ क्या मान्छेहरू चाहिँ। ल म चाहिँ अब यहाँबाट तल्लो साइडतिर जाँदैछु होइन। ल गाइजहरू, यहाँनिर चाहिँ अब पसल, खुद्रा पसलहरूमा आइपुग्यो है साथीहरू। यहाँनिर चाहिँ खुद्रा पसल छ। यस्तोतिरको पसल चाहिँ अलिक सस्तो सस्तो पर्छ यस्तो पसलमा किन्नु आउँदाखेरि चाहिँ सामानहरू। अनि म चाहिँ यहाँनिर अहिले पसलमा पस्नुपर्ने चाहिँ छ, हेरौँ है पसिन्छ कि पसिँदैन भन्ने कुरो चाहिँ। ल यस्तो छ है साथीहरू यतातिरको चहल पहलहरू चाहिँ। अब यहाँनिर पस्नुपर्ने छ एक पसलमा मेरो एक लट चाहिँ।
அந்த சம்பளம் எங்களுக்கு எங்கே பார்த்தாலும் கிடைக்கும்.
त नयाँ खालको जर्सीहरू चाहिँ आएको रहेनछ अहिले।
அன்னைக்கு ரோகிணி ஃபோன் அடிச்சேன், வேலைக்கு வரேன் வரவே இல்லை.
पुरानै खालको जर्सीहरू मात्रै छ रहेछ साथीहरू यहाँ।
அப்புறம் அடிக்கிறேன், அடிக்கவே மாட்டேன், கிடைக்கவே இல்லை. நாங்கள் வேலை இப்போ. ஆனால் கிளீனர் வேலைலாம் சுண்ணாம்பு தான். 2 ஹவர் தூங்கலாம் படுத்து. இந்த மாதிரி லோ பட்டுட்டு இருக்க வேணாம், எங்கள் கிட்ட படுறோமே லோ. அண்ணா நீமா இதே சம்பளம்
यो लाइनमा चाहिँ सबै ट्राउजरहरू पाइन्छ है यहाँनिर चाहिँ। आज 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 ल फाइनली मैले चाहिँ यहाँनिर सामान पनि किनिसकेँ। अब यहाँबाट चाहिँ म निस्किँदैछु साथीहरू, अब म बाहिरतिर। ल अहिले चाहिँ ठ्याक्कै म अब बाहिर यहाँबाट जान निस्किँदैछु, तर पानी पर्नु लाग्यो। अब यहाँनिर चाहिँ म ठ्याक्क बाहिर निस्केको साथीहरू, पानी पर्नु लागेकोले गर्दाखेरि देख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट बाहिर यहाँनिर सामान किनेवरी बाहिर निस्किएको पानी पर्न थाल्यो साथीहरू। अब यहाँबाट फेरि अगाडि जाँदैछु साथीहरू म। यहाँबाट अगाडि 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 चाहिँ यहाँ मान्छेहरूको यहाँनिर चाहिँ बसिरहेको रहेछ मान्छेहरू चाहिँ। र यहाँबाट चाहिँ ट्रेनको आवत जावत पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ट्रेनको आगमन भइसकेको छ गाइजहरू है। ल अहिले म यहाँ बसिरहेको भने चाहिँ बस स्टेसन हो है साथीहरू। यहाँनिर चाहिँ बसहरू चाहिँ यहाँ आएर अब पाउँछ। बसको पनि स्टेसन हुन्छ है। यहाँनिर पनि एउटा स्टेसन छ, अनि अर्को चाहिँ पर पनि छ बसको स्टेसन होइन। अनि यहाँबाट चाहिँ म अब अगाडि गएर तर पानी पर्नु थाल्यो नि साथीहरू, पानी परेर भुइँ त भिज्नु थाल्यो त साथीहरू। ल गाडीहरू यस्तै हो है, विदेशमा गाडी भन्ने कुरो यस्तै हो, मान्छेभन्दा बढी गाडी हुन्छ अनि जहाँ त यसै पनि भइआउने भयो। ल अब यहाँनिर यो बाटो जाम भएपछि यहाँनिर बाटो चाहिँ अहिले सिग्नल आएको छैन साथीहरू। सिग्नल आएपछि चाहिँ म यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। ल यहाँनिर चाहिँ फाइनली बाटो पनि खुल्ला भइसक्यो। ल साथीहरू, म चाहिँ फाइनली अब यहाँनिर कपाल काट्नुको लागि आइसकेको छु। अनि अब म चाहिँ यहाँ कपाल काट्नुको लागि आज चाहिँ यहीँ आइदिएको। अनि योभन्दा पहिलोचोटि पनि यहीँ आएको थिएँ नि त, अनि अहिले पनि यहीँ आएको छु। अनि यहाँनिर कपाल काट्ने भाइ चाहिँ बङ्गलादेशको हो। अनि बङ्गलादेशको भाइ चाहिँ अहिले लागिसक्यो वासरुमतिर है, वासरुमतिर गएको छ अब होइन। म चाहिँ यहाँ बसिराखेको छु साथीहरू। यो म चाहिँ कपाल काट्नु आएको ठाउँ चाहिँ मेन छ क्या, यहाँनिर चाहिँ चोकैमा छ। चोकैमा भएकोले गर्दाखेरि यहाँनिर ठ्याक्कै यो तल्लो साइडको बाटो क्रस गर्ने भयो। अनि यहाँ माथिबाट चाहिँ ट्रेनको पनि छ क्या, ट्रेन पनि आवत जावत गर्छ क्या यहाँनिर, नजिकै छ नि त। अनि यहाँबाट चाहिँ मान्छेहरू बाटो क्रस गर्ने ठाउँ पनि यहीँ छ, नजिकै छ। अनि देखिन्छ क्या यहाँबाट चाहिँ ठ्याक्कै वरिपरिको मान्छेहरू ठ्याक्कै। यो चाहिँ मेन जङ्सनमै छ है साथीहरू। ल फाइनली मेरो चाहिँ अब कपाल पनि काटेर सकियो गाइजहरू। अब चाहिँ यहाँबाट म रुमतिर लाग्ने हो यहाँबाट चाहिँ। ल साथीहरू, अब चाहिँ फाइनली यहाँ कपाल काटेर पनि म बाहिर निस्किसकेको छु। अब यहाँबाट चाहिँ म जाँदैछु साथीहरू अगाडितिर। अब चाहिँ म यहाँबाट कत्रो हर्न बजाएको के गाडीले फेरि हो, जबरजस्ती हर्न बजाइराखेको छ साथीहरू। यहाँनिर चाहिँ गाडीहरूले पनि गाडीहरू देख्न सक्नुहुन्छ कि अहिले चाहिँ यहाँनिर जाम भएर रोकिएको थियो नि त अहिले भर्खरसम्म चाहिँ गाडीहरू। अनि गाडी चाहिँ जाम भएको बेलामा कहाँ माथिसम्मै पुरै जाम थियो क्या। ल अहिले चाहिँ ठ्याक्कै म यस्तरी गेटभित्रबाट हिँडिरहेको छु है साथीहरू। यो चाहिँ गेटै छ कि साथीहरू टक्क हिँड्नुको लागि, तर यो गेट चाहिँ होइन नि फेरि साथीहरू। यो टक्क यो भनेको चाहिँ बिल्डिङको बाहिरको ऊ हो है साथीहरू। ल म चाहिँ अब यहाँबाट पनि ठ्याक्कै यहाँनिर चाहिँ फेरि एकजना यतैको लोकल होला, यहाँनिर पुरै रनिङ कुद्दै रहेछ है। ल म चाहिँ यहाँबाट अब बाटो क्रस गरेर पारी आइदिइसकेको। अब चाहिँ म यहाँबाट साथीहरू अगाडितिर जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ अगाडिबाट चाहिँ रुमतिर जान्छु होला साथीहरू। अब म चाहिँ यहाँनिर बाटो यहीँबाट बिचैबाट क्रस हानिदिएको के, किनभने यहाँनिर गाडीहरू आएको थिएन, त्यही भएर बाटो पनि क्रस हानिसकेको। ल उतातिर चाहिँ टोलीहरूको जमघट हुने ठाउँ है साथीहरू यतातिर चाहिँ। यता चाहिँ पान पसल।
কাজ শেষ না 30 তারিখে?
यहाँबाट म तेर्सिन्छु साथीहरू। यहाँनिर चाहिँ अब सब्जी मन्डी रहेछ यहाँनिर पनि। ल अहिले फेरि म यस्तो गल्लीभित्र छिरिसकेको साथीहरू। यस्तो गल्लीभित्र चाहिँ हिँड्नु चाहिँ एकदमै काइदा हुन्छ साथीहरू, किनभने यस्तो गल्लीभित्र हिँड्दाखेरि चाहिँ मान्छेहरू खासै हुँदैन नि त। मान्छेहरू नहिँडिसकेपछि चाहिँ हिँड्नुलाई पनि सजिलो हुन्छ क्या। अनि यो चाहिँ के रहेछ हौ यस्तो, यो गल्लीबाट त म पहिलोचोटि हिँडेको खास चाहिँ, पहिलेतिर चाहिँ आएको थिइनँ क्या म यो ठाउँतिर चाहिँ। यता चाहिँ बहुत गर्मी भयो जस्तो छ हाम्रो नानीहरूलाई। गल्लीभित्र छिरेर चाहिँ आइयो साथीहरू, तर छिर्ने चाहिँ कता पो छिरिपठाइयो। यसरी गल्लीभित्र त आइयो।